सुरक्षाकर्मी तथा सञ्चारकर्मी मित्रहरू, उपस्थित अन्य दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम नेपाल खुला विश्वविद्यालयको प्रथम दीक्षान्त समारोह 2082मा कुलपतिका हैसियतमा उपस्थित हुन पाउँदा म खुसी व्यक्त गर्दछु। यस समारोहमा विभिन्न संकाय अन्तर्गत विभिन्न विषयहरूमा दीक्षित हुनुभएका विद्यार्थीहरूमा बधाई ज्ञापन गर्दछु र यस विश्वविद्यालयलाई पहिलो दीक्षान्तसम्म ल्याइपुर्याउने विश्वविद्यालयका पदाधिकारी, प्राध्यापक तथा कर्मचारीहरू र प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउनु हुने महानुभावहरूलाई धन्यवाद प्रकट गर्दछु। 2073 सालमा स्थापना भई 2074 सालदेखि सामाजिक शास्त्र तथा शिक्षा व्यवस्थापन तथा कानुन र विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय अन्तर्गत विभिन्न विषयमा स्नातक, पिएचडी, स्नातकोत्तर, एमफिल तथा विद्यावधिसम्मको अध्ययन गराउँदै विश्वविद्यालय अगाडि बढिरहेको छ। नेपालभित्र नभई अन्य देशका विभिन्न स्थानमा रहेका विद्यार्थीहरूलाई खुला तथा दूर सिकाइ मार्फत सर्वसुलभ र गुणस्तरीय उच्च शिक्षाको पहुँच पुर्याउन यस विश्वविद्यालयले प्रयास गरिरहेको छ। छोटो समयमा नै यस विश्वविद्यालयले प्राविधिक जगतमा छुट्टै पहिचान स्थापना गर्न सफल भएको छ। साथै आगामी दिनमा विश्वविद्यालयले अझै प्रतिस्पर्धी, समयसापेक्ष, रोजगारमूलक, उद्यमशील, अनुसन्धान तथा नवप्रवर्धनमुखी जनशक्ति उत्पादनमा भूमिका खेल्नेछ भन्ने विश्वास छ। भौतिक रूपमा कक्षामा उपस्थित हुन नसक्ने दूरदराजका र अन्य काम व्यवसायमा व्यस्त विद्यार्थीहरूलाई आफ्ना रुचि र समयानुकूलका कार्यक्रमहरूमा उच्च शिक्षा लिन अझ सशक्त भूमिका खेलोस् भन्ने अपेक्षा राख्दछु। आजको युवाहरूको बदलिँदो अपेक्षालाई ध्यानमा राखेर शैक्षिक क्रियाकलाप सञ्चालन गर्दै प्रतिभा पलायनलाई रोक्ने तथा उनीहरूको ज्ञान र सिपलाई राष्ट्र निर्माणमा प्रयोग गर्ने चुनौती हाम्रा सामु रहेको छ। त्यस्ता चुनौतीहरूको सामना गर्न उच्च शिक्षा प्रदायक संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। यस सन्दर्भमा नेपाल खुला विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने कामना गर्दछु। विश्वविद्यालय आन्तरिक रूपमा सबल रहँदै धेरैभन्दा धेरै विद्यार्थीहरूलाई शिक्षाको मूलधारमा समाहित गर्न सक्नुपर्ने चुनौतीलाई सामना गर्न सक्षम हुनुपर्दछ। ज्ञानको समयसापेक्ष निर्माण र वितरणका पक्षलाई सँगसँगै महत्त्वका साथ अगाडि लैजान सक्नुपर्दछ। विश्वविद्यालयहरू विज्ञान तथा प्रविधिको द्रुततर रूपमा भएको विकासलाई समायोजन गर्दै अगाडि बढ्नुको विकल्प छैन। हाम्रा उच्च शिक्षा प्रदायक संस्थाहरू सबै अझै गतिशील हुन जरुरी छ। यस खुला विश्वविद्यालयले यो समयको गति र प्रवाहलाई आत्मसात गर्दै विश्वव्यापी ज्ञान र रैथाने ज्ञानलाई समावेश गरी शिक्षण सिकाइ क्रियाकलापलाई सञ्चालन गर्न सकोस्। अन्त्यमा आज दीक्षित हुने सम्पूर्ण विद्यार्थीहरूमा पुनः बधाई भन्दै तपाईहरूले विश्वविद्यालयबाट आर्जन गरेको ज्ञान र सिप आफ्नो व्यक्तित्व तथा राष्ट्र निर्माणमा भरपूर सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। जाँदा जाँदै हामीलाई मेरो विशेष अनुरोध छ, यो देश हाम्रो हो, हामीले नै बनाउने हो भावका साथ सबै अघि बढौँ। हामीले नै यसलाई बस्न लायक बनाउने हो, हामीले नबनाए कोही आएर बनाइदिँदैन। यहाँका तमाम व्यतिथिबाट भाग्ने होइन, हामी आफै डटेर सामना गर्नुपर्छ। आफू बसेको ठाउँ आफैले सफा गर्नुपर्छ। तसर्थ यहाँहरू सकेसम्म नेपालमै केही गर्नुहोस्, नेपालमै अवसरहरूको पहिचान गर्नुहोस्। यदि अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गर्नुहोस् र जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्नुहोस्। शुभकामना।